रविको विषयमा दुई चारवटा कुरा चल्यो। रविको विषयमा दुईटा कुरा भन्छु। नम्बर 1, 31 दिन उहाँ गृहमन्त्री हुनुभयो है। उहाँले के के कुरा गर्नुभयो त्यतिखेर? दुईटा कुरो सम्झु, त्यही दुईटा कुरो भन्छु। पासपोर्टमा लाइन नराखौँ, दिइहालौँ भोलि पठाइहालौँ, पासपोर्ट दिइहालौँ पठाइहालौँ, यो कुरो उहाँले फिर्ता लिनुपर्छ। विदेश जाने पासपोर्ट अनावश्यकका यी गाउँका केटाकेटी छोराछोरी यो बन्द गर्नुपर्छ। रविजीलाई यो वचन फिर्ता लिनुहोस् है, दिइहाल्ने, लाइनै नराखिदिने। म पनि लिनु, म पनि भोलि जाने, तपाईँ जाने, हामी सबै नेपालमा बस्ने को है। यो वचन फिर्ता गर्नुहोस्, पासपोर्ट बन्द गर्ने कोसिसमा जानुहोस्। मिसन 84 मात्रै होइन, मैले के बोलेँ भन्ने पनि अलिकति मूल्याङ्कन गर्नुहोस्, हेक्का राख्नुहोस्।
आफूले हेक्का राख्नु पर्यो।
अर्को।
अब राजा आऊ देश बचाऊ, यो मैले मात्र होइन, यहाँ हजारौँ जनताले यो भिडमा बोलिरहेका छन्, यो सुनिल केसीले मात्र बोलेको होइन।
जस्तो तपाईँले यो भनिराख्दाखेरि चाहिँ कतिले के भनिरहेछन् भने राजतन्त्र भनेको त एउटा मरेको व्यक्तिलाई मारेर फ्याँकेको जस्तो, यसलाई बुझाउन
त्यो जसले नेताबाट जे खाना पाएका छन् नि त्यसले मात्र भन्छन्। नेताबाट जसले गुलामी गरेका छन्, झोले बोले खो नबोलेले मात्र त्यस्तो कुराहरू राख्ने हो। हामी जस्ता आम जनताले त्यस्तो कुरा बोलेका छैनौँ।
अब
यो शब्द यहाँ हरेक जनतालाई सोध्नुहोस् त, यहाँ आएका हजारौँ जनतालाई सोध्नुहोस् त, तलदेखिबाट यहाँ माथिसम्म यो स्वस्फूर्तमा आएका जनताहरू हुन्। यो कसैलाई तपाईँका मासु भात दिएर पैसा दिएर आएको भिड होइन। तपाईँले हरेक जनतासँग इन्टरभ्यू लिनुहोस्। त्यसैले गर्दाखेरि जनताप्रति मान्छेको कति ठुलो आस्था रहेछ भनेर यो भिडले देखाउँछ, मैले देखाउनु पर्दैन। र राजाको जहाँ जहाँ भ्रमण हुन्छ त्यहाँ त्यहाँ तपाईँहरूले भ्रमणमा हेर्नुहोस्, राजा आऊ देश बचाऊ भनेर नागरिकले त्यतिकै भनेका होइनन्। त्यसैले गर्दाखेरि त्यो जनताले बोलेका छन्। अब यो ती नेताहरूले ती जसरी चुनावमा, जसरी आफ्ना ती प्रचार प्रसारमा जसरी मानिसहरू उपस्थिति गराएर भिड जम्मा गराएर मासु भात पैसा दिएर गराउँछन् नि, त्यो भिड यो जनता होइन। त्यसैले गर्दाखेरि अब राजा आउनु पर्यो, देश जोगिनु पर्यो भन्ने
कहिलेसम्म आउँछ तपाईँहरूको राप्रपाको?
राप्रपाको मात्र कुरा होइन, यो आम नागरिकको कुरा हो। अब आउने बेला भयो, यो आम नागरिकको कुरा हो, यो राप्रपाको मात्र मुद्दा होइन, यो आम जनताले महसुस गरेका कुरा हुन्। म पनि एउटा नागरिकको हिसाबले यहाँ उपस्थिति भएको छु। हस्, धेरै धेरै धन्यवाद। यहाँ बिचमा अलिकति ग्याप भयो।
विकराल समस्यामा गइरहेको छ। अनि फेरि हजुरको अब यो सङ्घीयताले देशलाई एकदम कङ्गाल बनाइसकेको छ। अब देशी विदेशीहरू लागेर अब राजालाई फालेका छन्। एउटा भएर अब हामीले चाहिँ अब राजा नै चाहन्छौँ, अब राजा नै ल्याउनु पर्यो, राजा पनि सक्रिय भएर आउनु पर्यो। त्यो भएको भएर अब हामी राजाको स्वागतको लागि, राजालाई अब सम्मान गर्नको लागि यहाँ उपस्थिति भएका हौँ।
अब तपाईँहरूको यतिको उपस्थितिले मात्र राजसंस्था पुनर्स्थापनाको लागि सम्भव छ त? अथवा योभन्दा पनि थप तयारी हुँदैछ तपाईँहरूको, के छ?
अब हाम्रो तयारी त अब छ नै होइन। अब त्यहाँ भन्दा पनि अब जनताहरू त एकदमै यो गणतन्त्र यी 601 जना राजा खोटे राजा भन्दा अब हाम्रो राजा नै राष्ट्रको शान राजा नै चाहिन्छ भनेर अब सबै एकजुट भइसकेका छन्।
कस्तो किसिमको तयारी भइरहेको
जनताहरू पुरै आजित भइसकेका छन् नि नेतादेखि त। त्यो भएको भएर पनि अब राजालाई हामी पुनर्स्थापना गराएरै छोड्छौँ।
छ?
हामीले ढाल्नु नै पर्छ।
गणतन्त्र ढल्ने
अब कति दिन टिक्छ भन्नु त, कति दिन टिक्छ?
यत्रो वर्ष टिक्यो त अनि।
अब टिक्दैन, अब टिक्दैन नि त। अब जनताले पनि हेरे होइन, अब जनताले हेरेनन् र भन्नु त, जनता त एकदमै वाक्क दिक्क भइसके, कतिलाई पाल्ने? अब हेर्नु, नगरपालिकामा पहिला 4000मा चाहिँ नि निर्माण सम्पन्न लिन्थ्यो भने अहिले 20,000 लाग्छ। यिनीहरूलाई पाल्नको लागि हो नि।
एकछिनमा त हिजोको सबै लागु हुन्छ, टेन्सन नलिनु।
बिचमा छिर्न दिनुहुने यार।
पछाडि।
यहाँ रविको विषयमा दुई चारवटा कुरा चल्यो। रविको विषयमा दुईटा कुरा भन्छु। नम्बर 1, 31 दिन उहाँ गृहमन्त्री हुनुभयो है। उहाँले के के कुरा गर्नुभयो त्यतिखेर? दुईटा कुरो सम्झिन्छु, त्यही दुईटा कुरो भन्छु। पासपोर्टमा लाइन नराखौँ, दिइहालौँ भोलि पठाइहालौँ, पासपोर्ट दिइहालौँ पठाइहालौँ, यो कुरो उहाँले फिर्ता लिनुपर्छ। विदेश जाने पासपोर्ट अनावश्यकका यी गाउँका केटाकेटी छोराछोरी यो बन्द गर्नुपर्छ। रविजीलाई यो वचन फिर्ता लिनुहोस् है, दिइहाल्ने, लाइनै नराखिदिने।
मेन पावर सब खारेज गरेर दिने,
म पनि लिनु, म पनि भोलि जाने, तपाईँ जाने, हामी सबै नेपालमा बस्ने को है।
छिटो छिटो जाने। त्यो कुरो भयो।
यो वचन फिर्ता गर्नुहोस्। पासपोर्ट बन्द गर्ने कोसिसमा जानुहोस्।
त्यस्ता युवाहरू त चाहिँ धन्न बरु अहिलेसम्म देख्न पाइएको छ।
मिसन 84 मात्रै होइन, मैले के बोलेँ भन्ने पनि अलिकति मूल्याङ्कन गर्नुहोस्, हेक्का राख्नुहोस्।
आफूले हेक्का राख्नु पर्छ।
अर्को।
अब राजा आऊ देश बचाऊ, यो मैले मात्र होइन, यहाँ हजारौँ जनताले यो भिडमा बोलिरहेका छन्, यो सुनिल केसीले मात्र बोलेको होइन।
जस्तो तपाईँले यो भनिराख्दाखेरि चाहिँ कतिले के भनिरहेछन् भने राजतन्त्र भनेको त एउटा मरेको व्यक्तिलाई मारेर फ्याँकेको जस्तो, यसलाई उल्टाउन तपाईँहरू
त्यो जसले नेताबाट जे खान पाएका छन् नि त्यसले मात्र भन्छन्। नेताबाट जसले गुलामी गरेका छन्, झोले बोले खो नबोलेले मात्र त्यस्तो कुराहरू राख्ने हो। हामी जस्ता आम जनताले त्यस्तो कुरा बोलेका छैनौँ।
अब
यो शब्द यहाँ हरेक जनतालाई सोध्नुहोस् त, यहाँ आएका हजारौँ जनतालाई सोध्नुहोस् त, तलदेखिबाट यहाँ माथिसम्म यो स्वस्फूर्तमा आएका जनताहरू हुन्। यो कसैलाई तपाईँका मासु भात दिएर पैसा दिएर आएको भिड होइन। तपाईँले हरेक जनतासँग इन्टरभ्यू लिनुहोस्। त्यसैले गर्दाखेरि जनताप्रति मान्छेको कति ठुलो आस्था रहेछ भनेर यो भिडले देखाउँछ, मैले देखाउनु पर्दैन। र राजाको जहाँ जहाँ भ्रमण हुन्छ त्यहाँ त्यहाँ तपाईँहरूले भ्रमणमा हेर्नुहोस्, राजा आऊ देश बचाऊ भनेर नागरिकले त्यतिकै भनेका होइनन्। त्यसैले गर्दाखेरि त्यो जनताले बोलेका छन्। अब यो ती नेताहरूले ती जसरी चुनावमा, जसरी आफ्ना ती प्रचार प्रसारमा जसरी मानिसहरू उपस्थिति गराएर भिड जम्मा गराएर मासु भात पैसा दिएर गराउँछन् नि, त्यो भिड यो जनता होइन। त्यसैले गर्दाखेरि अब राजा आउनु पर्यो, देश जोगिनु पर्यो भन्ने
कहिलेसम्म आउँछ तपाईँहरूको राप्रपाको?
राप्रपाको मात्र कुरा होइन, यो आम नागरिकको कुरा हो। अब आउने बेला भयो, यो आम नागरिकको कुरा हो, यो राप्रपाको मात्र मुद्दा होइन, यो आम जनताले महसुस गरेका कुरा हुन्। म पनि एउटा नागरिकको हिसाबले यहाँ उपस्थिति भएको छु। हस्, धेरै धेरै धन्यवाद। यहाँ बिचमा अलिकति ग्याप भयो।
विकराल समस्यामा गइरहेको छ। अनि फेरि हजुरको अब यो सङ्घीयताले देशलाई एकदम कङ्गाल बनाइसकेको छ। अब देशी विदेशीहरू लागेर अब राजालाई फालेका छन्। एउटा भएर अब हामीले चाहिँ अब राजा नै चाहन्छौँ, अब राजा नै ल्याउनु पर्यो, राजा पनि सक्रिय भएर आउनु पर्यो। त्यो भएको भएर अब हामी राजाको स्वागतको लागि, राजालाई अब सम्मान गर्नको लागि यहाँ उपस्थिति भएका हौँ।
अब तपाईँहरूको यतिको उपस्थितिले मात्र राज संस्था पुनर्स्थापनाको लागि सम्भव छ त? अथवा योभन्दा पनि थप तयारी हुँदैछ तपाईँहरूको, के छ?
अब हाम्रो तयारी त अब छ नै होइन। अब त्यहाँ भन्दा पनि अब जनताहरू त एकदमै यो गणतन्त्र यी 601 जना राजा खोटे राजा भन्दा अब हाम्रो राजा नै राष्ट्रको शान राजा नै चाहिन्छ भनेर अब सबै एकजुट भइसकेका छन्।
कस्तो किसिमको तयारी भइरहेको
जनताहरू पुरै आजित भइसकेका छन् नि नेतादेखि त। त्यो भएको भएर पनि अब राजालाई हामी पुनर्स्थापना गराएरै छोड्छौँ।
छ?
हामीले ढाल्नु नै पर्छ।
राज गणतन्त्र ढल्ने
अब कति दिन टिक्छ भन्नु त, कति दिन टिक्छ?
त्यत्रो वर्ष टिक्यो त अनि।
अब टिक्दैन, अब टिक्दैन नि त। अब जनताले पनि हेरे होइन, अब जनताले हेरेनन् र भन्नु त, जनता त एकदमै वाक्क दिक्क भइसके, कतिलाई पाल्ने? अब हेर्नु, नगरपालिकामा पहिला 4000मा चाहिँ नि निर्माण सम्पन्न लिन्थ्यो भने अहिले 20,000 लाग्छ। यिनीहरूलाई पाल्नको लागि हो नि।
एकछिनमा त हिजोको सबै लागु हुन्छ, टेन्सन नलिनु।
बिचमा छिटो दिनु हुने यार।